मध्येरातमा रास्ट्रपतिको गोली हानेर हत्या, कसले गर्यो हाइटीमा यति ठुलो हत्या? हाइटीका राष्ट्रपति जोभेनेल मोसेको उनको निजी निवासमा आक्रमण गरी हत्या गरिएको प्रधानमन्त्री क्लाउडे जोसेफले जानकारी दिएका छन्। जोसेफका अनुसार पोर्ट you prince स्थित राष्ट्रपतिको निवासमा हतियारधारी समूहले स्थानीय समूह अनुसार राति 1 बजे आक्रमण गरेका हुन्। उक्त आक्रमणमा फर्स्ट लेडी पनि घाइते भएको बताएको छ। जोसेफले सरकारलाई निरन्तरता दिनका लागि हर सम्भव प्रयास गरिएको जानकारी दिए। 43 वर्षका जोभेनले सन् 2017 को फेब्रुअरीदेखि सत्तामा थिए। नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। अब सुन्नुहोस् पुरा समाचार। कुस्मा नगरपालिका 8 दोबिलालको सुन्दरी खोलामा मंगलबार राति पहिरोपछि आएको बाढीले बगाएको गाडी फेला परेको छ। गाडीसँगै बेपत्ता भएकाहरूको अवस्था भने अझै अज्ञात छ। घटनास्थलदेखि करिब 700 मिटर तल मोदी खोलामा डुबेको अवस्थामा बुधबार दिउँसो गाडी भेटिएको हो। प्रदेश 3-1 र 3682 नम्बरको हालसम्म गाडी उर्लिएको मोदी खोलाको दोबिल्लातर्फको भागमा थोरै मात्र देखिएको छ। बागलुङ स्थित विपद व्यवस्थापन गुल्मको टोलीले गाडी बाहिर निकाल्ने प्रयास गरिरहेको छ। गाडीको केही भाग देखिएपछि डोरी लगाएर पुलिसले तान्ने प्रयास भइरहेको छ। पर्वत प्रहरी प्रमुख डीएसपी शिवराज बुढाथोकीले भने ठूलो ढुङ्गामा अट्किएकाले निकाल्न कठिन भइरहेको छ। सुन्दरी खोलामा अस्थायी टहरो बनाएर व्यवस्था गर्दै आएका विश्व श्रेष्ठका अनुसार बेपत्ता हुनेमा महापहाडी लोकमार्गको पर्वत खण्ड निर्माण कम्पनी लामा कन्स्ट्रक्सनका मुख्य इन्जिनियर राजाराम आचार्य र गाडी चालक लगायत छन्। राजाराम सर र उहाँको ड्राइभर मेरोमा बसेर केही खाजा खाँदै हुनुहुन्थ्यो। श्रेष्ठले भने पानी ठुलो परेको थियो, माथिबाट खोलाको ठुलो ठुलो आवाज आयो। सरले हामीलाई यहाँ बस्न खतरा छ, तपाईँ भाग्नुहोस्, हामी पनि गइहाल्छौँ भन्नुभयो। उहाँहरू गाडी चढ्नुभयो, हामी हाइवाईतिर भाग्यौँ। भाग्दा भाग्दै गाडी बगेको देख्यौँ। गाडीमा कतिजना थिए भन्ने यकिन नभएको उनले बताए। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। दाङको देउखुरीमा निर्मित नेपालको दोस्रो लामो पुलमा बाढीले क्षति पुर्याएपछि यातायात आगमन अवरुद्ध भएको छ। राप्ती नदीमा आएको बाढीले पुलको एकातर्फको भागमा क्षति पुर्याएपछि पुलबाट यातायात सावधान सञ्चालन बन्द भएको हो। राप्ती गाउँपालिकाको सिंहनिया र गडौवा गाउँपालिकाको महदेवा जोड्ने सो पुल गत माघ 21 गते प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका थिए। महदेवातर्फ 24 देखि 20 मिटर सडक बाढीले बगाएको बुधबार बिहानबाट यातायात आगमन अवरुद्ध भएको प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङबाङले जानकारी दिए। उनले अनलाइन खबरसँग भने अहिले ठूलो गाडीलाई रोक लगाएको छ। कटान जारी रहेकाले साना सवारी साधनलाई पनि रोक्नुपर्ने स्थिति आउन सक्छ। तत्काल मर्मत गर्न नेपालगञ्ज स्थित पुल विभागलाई भनेको उनले बताए। अहिलेकै स्थितिमा पुललाई भने धेरै खतरा नदेखिएको उनको भनाइ छ। राप्ती नदीमाथि बनेको यो पुल बर्दियाको कोठिया घाटपछि नेपालको दोस्रो लामो पक्की पुल हो। यो पुल एएनके लुम्बिनी बाइपी जेबीले पूर्व निर्धारित समयभन्दा अगावै निर्माण सम्पन्न गरेको थियो। राप्ती नदीमाथिको पुल 2073 मङ्सिर 22 गते तत्कालीन प्रधानमन्त्री प्रचण्डले शिलान्यास गरेका थिए। 860 मिटर लम्बाइ र 10.5 मिटर चौडाइको यो पुल करिब एक वर्षको लगातारमा निर्माण सम्पन्न भएको थियो। देउखुरी क्षेत्रमा अविरल वर्षाका कारण गडुवा गाउँपालिकाको महादेव गाउँपालिका केही घर डुबानमा परेका स्थानीय शिक्षक हिमाल प्रकाश अधिकारीले जानकारी दिए। सौराहा र मन्द्रेनिया खोलामा आएको बाढीले आसपासका घर जलमग्न हुनुका साथै धान र मकै बालीमा पनि क्षति पुर्याएको छ। खैरा खोलाको बाढीले महदेवा स्कुलमा पनि बाढी पसेको छ। महादेव गाउँ सुधार समितिका अध्यक्ष जनकमान चौधरीले डाँडा गाउँ र बर्डका गल्तीका धेरैजसो घर डुबानमा परेको बताए। यी ठाउँका घरहरू वर्षेनी बाढीको चपेटमा पर्दै आएका छन्, तर डुबानको समस्या समाधानको प्रभावकारी उपाय अवलम्बन गराएको छ। हाल कालीकोटी गढवाल हुलाकी सडक विस्तारको काम जारी रहेकाले साना कलभट र नाला समेत थुनिएकाले पानी निकास नहुँदा पनि घरमा पानी पसेको स्थानीयवासी बताउँछन्। यसैगरी आउनु अब अर्को न्युजतर्फ लागौँ। आजदेखि फेरि मौसमको मात्रा बढ्ने सम्भावना देखिएको मौसमविदले बताएका छन्। मौसम पूर्वानुमान महाशाखाका मौसमविद मीन कुमार अर्यालका अनुसार आगामी 2-3 दिन देशभर मनसुन सक्रिय हुने देखिएको हो। हल्कादेखि मध्यमसम्म वर्षा देशभर हुने सम्भावना छ भने गरी लुम्बिनीदेखि प्रदेश 1 सम्म अलि बढी वर्षा हुने भएको छ। मौसमविद अर्यालले बुधबार बिहान नेपाल खबरसँग भने सुदूरपश्चिम र कर्णालीमा केही कम हुने देखिएको छ। यो खबर लेखिरहँदा बुधबार बिहान पनि प्रदेश 1, 2 र बागमती लुम्बिनी प्रदेशमा हल्कादेखि मध्यमसम्म वर्षा भइरहेको छ भने लुम्बिनीका 1-2 स्थानमा भारी वर्षा हुने सम्भावना पनि देखिएको छ। आज दिउँसो प्रदेश 1-2 स्थानमा अति भारी वर्षा हुने सम्भावना छ। उनले भने यस्तै राति प्रदेश 1 बागमती गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा अति भारी वर्षा हुने देखिएको छ। मौसम पूर्वानुमान महाशाखाले आज बुधबार बिहान 6 बजे आगामी 24 घण्टाका लागि चेतावनी तथा परामर्श जारी गरेको छ, जसमा भनिएको छ प्रदेश नम्बर 1, 2 बागमती गण्डकी लुम्बिनी र कर्णाली प्रदेशका धेरै तथा सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। प्रदेश 1, 2 बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना छ। प्रदेश 1, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक वा दुई स्थान धेरै भारी वर्षाको सम्भावना देखिन्छ। त्यसैले उक्त प्रदेशका पहाडी भूभागमा भूक्षय, पहिरो तथा गेग्राम बहावको जोखिम रहेको साथै नदीनाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा दैनिक जीवन यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन हुन सबैमा अनुरोध छ। महाशाखाका अनुसार आगामी 3 दिन यस्तो छ वर्षाको सम्भावना। असार 13 गते बुधबार दिउँसो प्रदेश 1 र 2, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका धेरै तथा सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। प्रदेश 1, 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा मेघर्जन चट्याङसहित भारी वर्षाको सम्भावना छ। प्रदेश 1 का एक वा दुई स्थानमा धेरै भारी वर्षाको सम्भावना छ। साथै प्रदेश 1, 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। प्रदेश 1, 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना छ। प्रदेश 1, 2 र बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा धेरै वर्षा हुने सम्भावना छ। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। गाउँलेसँग एकाध महिलाका लागि चामल जगेडा भए पनि कर्मचारी र कामदारलाई गाह्रो पर्न थालिसकेको छमनाङको फुलगाउँकी खण्डो लामालाई खाना पकाउँदा चामल अनि कम हाल्न पाए हुन्थ्यो जस्तो लाग्छ। आफ्ना पूजापाठ हुँदा घरमै उठाउने चामल छैन। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। पर्वतमा खोलाले बगाएको गाडी भेटिएको छ। अविरल वर्षासँगै आएको बाढीका कारण मध्यरातमा गाडी बगाउँदा पहाडी लोकमार्ग आयोजना कार्यकालमा प्रोजेक्ट म्यानेज सहित 3 जनालाई बाढीले बगाएको थियो। मोदी खोलामा लाइट हाइलक्स गाडी भेटिए पनि बेपत्ता 3 जना भने भेटिएका छैनन्। अविरल वर्षासँगै कुस्मा नगरपालिका 8 चुवा स्थित सुन्दरे खोलामा आएको बाढीले मध्यरातमा गाडीसहित 3 जना बगाएको हो। गाडी बगाएको सुन्दरे खोला मोदी खोलामा मिसिएको ठाउँबाट करिब 500 मिटर तल गाडी देखिएको हो। गाडी भेटिएपछि अहिले नेपाल सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले उद्धार कार्यमा लागेको प्रहरीले जनाएको छ। मध्य पहाडी लोकमार्गमा कार्यरत र 2 जना कर्मचारी बेपत्ता भएको पुष्टि भएको छ। बेपत्ता हुनेमा साइड इन्जिनियर राजाश्याम आचार्य र सवारी चालक इन्द्र थारूको पहिचान भएको जिल्ला प्रहरी कार्यालय पर्वतका प्रहरी नायक उपरीक्षक शिवराज बुढाथोकीले जानकारी दिए। रातको समयमा गाडीलाई खोलाले बगाएको गाडीमा सबैको पहिचान नभएको प्रहरीलाई उनले बताए। बेपत्ता उनीहरूको मध्यरातदेखि नै खोजी कार्य जारी रहे पनि हालसम्म पनि पत्ता नलागेको प्रहरीले जनाएको छ। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। कार्यालय तथा डिपो नभएको अन्य ठाउँमा भन्दा बढी समस्या हुन सक्ने उनले बताए। तल्लो क्षेत्रमा दात्री संस्थाले हेलिकप्टरबाट खाद्यान्न गाउँ गाउँ पुर्याएका छन्। माथिल्लो क्षेत्रमा भने खासै आएको छैन। उनले भने अहिले पो छ, 14 दिनपछि के हुन्छ, एक महिनापछि के हुन्छ, के खाने भन्ने त्रास सबैमा छ। उनले भने उनका अनुसार बेसी सहर चामे सडक तत्काल बन्ने सम्भावना छैन। चामे स्थित खाद्यान्न कार्यालयमा 160 क्विन्टल चामल, 6 हुम्डीमा 100 क्विन्टल रहेको प्रजिअ लामिछानेले बताए। माग भएमा एक परिवारलाई एक दिनको 10 किलो दिने गरिएको उनले बताए। बढी अनावश्यक परेमा ओडाको सिफारिस चाहिन्छ। खाद्यान्न सङ्कट हुन नदिँदा संस्थासँग माग गरिएको उनले बताए। विश्व खाद्य कार्यक्रमसँग 224 क्विन्टल चामल, दाल र तेल साथै खाद्यान्न संस्थालाई 1000 क्विन्टल चामल माग गरिएको छ। माग त गरियो, ल्याउने पो कसरी? हेलिकप्टर बाहेक अहिले कुनै विकल्प छैन। उनले भने हुम्डे स्थित हवाई मैदानमा पोखराबाट खाद्यान्न ल्याउन सकिने विकल्पका लागि विपद व्यवस्थापन समितिबाट निर्णय गरेर जहाज सञ्चालन गरिदिन पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई लेखेर पठाएको उनले बताए। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना क्याम्पका मनाङ प्रमुख लेखनाथ गौतमका अनुसार स्थानीयलाई तत्काल गाह्रो नपरे पनि कामदार र कर्मचारीलाई भने हातमुख जोड्न समस्या छ। बेसी सहरबाट खाद्यान्न वस्तु लगेर खाने गरेका उनीहरू बाटो नहुँदा रित्ता छन्। हामीले पनि गएको वैशाखमा ल्याएको अन्न भदौसम्म पुग्छ जस्तो लाग्छ। उनले भने लामै समय सडक खुल्ने छाँटकाँट छैन। यस्तै अवस्थामा सही खाद्यान्न सङ्कट नै आउन सक्छ। उनका अनुसार कामदार र कर्मचारीलाई साउनपछि हाहाकार हुने स्थिति छ। आलु, करू, जौ र फापरको मात्रै खेती हुने मनाङमा वर्षेनी स्थानीयले बेसी सहरबाट खाद्यान्न भित्राएर दैनिक उपभोग गर्दै आएका छन्। बाढी पहिरोका कारण असार 1 गतेदेखि ढुवानी बन्द छ। प्रशासन जिल्ला अधिकारी विष्णु लामिछानेले माथिल्लो क्षेत्रका मजदुर तथा कर्मचारीमा खाद्यान्न अभाव हुन थालेको बताए। चामे स्थित खाद्यान्न संस्थाको कार्यालय र माथिल्लो मनाङको हुम्मे स्थित डिपोबाट चामल वितरण थालिएको भए पनि विकटमा खाद्यान्न पुग्न सकेको छैन। नार्पा भूमिमा खाद्यान्नको कार्यालय तथा डिपो नभएको उनले बताएका छन्। यसैगरी फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।